चाहिँ पर्यावरण डे मनाइरहनु भएको छ नि है, स्कुलको विद्यानिकेतन एकाडेमी स्कुलको आयोजनामा है, यसको विषयमा अनि यसको मेन उद्देश्य के हो भन्ने विषय लिएर अलिकति बताइदिनुहोस् न।
विशेष गरी चाहिँ हामीले यो पर्यावरण दिवस मनाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ यो इन्भाइरोमेन्ट विषय छ, यो इन्भाइरोमेन्ट विषय चाहिँ यति साह्रो गम्भीर विषय भएर गएको छ र हामीले यहाँ नानीहरूलाई चाहिँ सानैदेखिको विद्यार्थीहरूलाई चाहिँ यो इन्भाइरोमेन्ट के हो, पर्यावरण के हो भन्ने कुरा चाहिँ विशेष जोड दिइरहेको छौँ। र अहिले हामीले हेऱ्यौँ भने चाहिँ संसारमा बदलिँदो अवस्था र हेऱ्यौँ भने चाहिँ ग्लोबल वार्मिङले यति साह्रो असर पारिराखेको छ र यसले गर्दाखेरि चाहिँ अहिले संसारमा हामीले हेऱ्यौँ भने चाहिँ अहिले नासाको साइन्टिस्टहरूले पत्ता लगाएको अनुसार चाहिँ अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको जुन चाहिँ एटमोस्फियर छ, त्यो एटमोस्फियरमा हेऱ्यौँ भने चाहिँ अहिले युएसए जत्रो चाहिँ 7वटा ओजन होल भइसकेको छ। र यसको प्रत्यक्ष आँखाले देख्ने प्रत्यक्ष कुरो चाहिँ के हो भन्दा यसको एफेक्ट चाहिँ विशेष गरी यसको एफेक्ट चाहिँ अहिले गाउँघरमा हामीले क्यान्सरहरू छ, यो क्यान्सरहरू चाहिँ यो कारणले भएको, यो इन्भाइरोमेन्ट दूषित भएको कारणले गर्दा अहिले पर्यावरणको जुन चाहिँ ओजन लेयर छ, त्यो ओजन लेयरमा चाहिँ एकदमै अक्सिजनको कमी भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो विभिन्न प्रकारको रोगहरू भइरहेको छ। र यिनीहरूलाई यो विद्यार्थीहरूलाई हामीले विशेष गरी विद्यार्थी र हामी अभिभावकवर्ग मिलेर चाहिँ यो हामीले सानो कदम मात्रै चालेको यो पर्यावरण विषय लिएर र आउँदो दिनहरूमा अझ हामीले यो कार्यक्रमलाई चाहिँ बृहत रूपमा गर्ने हामीले स्कुल पक्षबाट सोचेको छौँ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ इसाद लेप्चा हो र म चाहिँ स्कुलको प्रिन्सिपल हो।
मेरो नाम सुस्मिता तामाङ।
अहिले जुन चाहिँ यो विद्यानिकेतन एकाडेमी स्कुलको आयोजनामा जुन चाहिँ यो वृक्षारोपण कार्यक्रम गर्नुभयो नि है, यसको विषयमा पनि तपाईँले केही कुरा बताइदिनुहोस् न।
हजुर, जसरी अहिले हाम्रो प्रिन्सिपल सरले भन्नुभयो है, यो चाहिँ हाम्रो नानीहरूलाई चाहिँ यसको बारेमा हामीले एकदमै बताउनु जरुरी छ, किनभने हाम्रो इन्भाइरोमेन्ट चाहिँ एकदमै पल्युटेड भइसकेको छ है। र जति हामीले यिनीहरूलाई सानोदेखिको त्यसको बारेमा बताउँछौँ त्यति उनीहरू ठुलो भएर अझै त्यसलाई राम्रो गरेर लानेछ है। अनि यिनीहरू नै हो हाम्रो फ्युचर, र हाम्रो फ्युचरको लागि बेटर बनाउनुको लागि चाहिँ हामीले यिनीहरूलाई अहिले नै यिनीहरूको जुन फाउन्डेसन छ त्यति बेला नै यिनीहरूलाई ज्ञान दिनुपर्छ कि पल्युसनले चाहिँ हाम्रो लाइफमा कतिको चाहिँ इफेक्ट पारिरहेको छ भनेर है। सो हामीले नानीहरूलाई चाहिँ अहिलेदेखि सानोदेखिको नै जति सक्दो हामीले यिनीहरूलाई त्यो बारेमा जागरुक गराउने काम गर्दैछौँ है। र हाम्रो प्यारेन्ट्सहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ है। सो हामीले चाहिँ त्यही हो, नानीहरूलाई इन्भाइरोमेन्टको बारेमा चाहिँ हामीले इन्भाइरोमेन्टले हामीलाई कतिको प्रभाव पारिरहेको छ है, सो त्यो बारेमा चाहिँ हामीले यिनीहरूलाई जागरुक गराउनुको लागि नै हामीले आज यो प्रोग्राम गरेको हो।
स्कुलको आयोजनामा तपाईँहरूले अरू पनि कार्यक्रमहरू गर्नुभएको छ?
अहिले त हामीले यही प्रोग्राम मात्रै गरेको छ, वा फ्युचर हामी गर्ने प्लान चाहिँ हाम्रो हुँदैछ। अझै नानीहरूलाई चाहिँ अरू धेरै कुरोमा चाहिँ जागरुक गराउने चाहिँ प्लान चाहिँ हामीले गरिरहेको छौँ है।
अनि तपाईँहरूले जुन चाहिँ यो टी प्लान्ट गर्नुभयो नि है, समाजबाट अनि गाउँबाट तपाईँहरूलाई कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो?
हजुर, हाम्रो प्यारेन्ट्सहरूले त हामीलाई निकै नै सपोर्ट गर्नु, प्रायःले नै सपोर्ट गर्नुभएको छ है। फरेस्ट डिपार्टमेन्टकोले हामीलाई ट्रीहरू जुन उयो दिनुभएको छ है, त्यो हामीले लगाइरहेको छौँ। हाम्रो प्यारेन्ट्सहरूले पनि ट्री प्लान्टहरू लिएर आउनुभएको छ।
अनि तपाईँहरूले यो जुन चाहिँ टी प्लान्टहरू चाहिँ कहाँबाट प्रोभाइड गर्नुभयो?
हजुर, त्यही फरेस्ट डिपार्टमेन्ट अफिसरले हामीलाई दिनुभएको थियो धेरैवटा प्लान्टहरू है। अन्तखेरि प्यारेन्ट्सहरूले जुन ल्याउनु भएको थियो त्यो नानीहरूले ल्याएको त्यही प्लान्टहरू हो र हामीले अलिअलि कलेक्ट गरेको थियौँ।
अनि यो जुन चाहिँ यो च्यानल हेरेर बसिरहेका अभिभावकहरूलाई अनि अहिलेको जुन चाहिँ जेनेरेसनको भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो इन्भाइरोमेन्ट डे सम्बन्धी?
अब इन्भाइरोमेन्ट भनेको चाहिँ हामी सबैलाई याद हुनुपर्छ कि इन्भाइरोमेन्ट भनेको चाहिँ हामी बस्ने घरै हो। जसरी हामी एउटा घरलाई सफा राख्नु खोज्छौँ त्यही नै हो हाम्रो यो अर्थलाई पनि हामीले सफा राख्नुपर्छ, ताकि हामी प्लस भोलिपर्सि हाम्रो आउने सन्तानहरू चाहिँ राम्रोसँगले बस्न सकोस् भनेर। यदि हामीले नै पल्युसन बढाएर ट्री कट बेसी गरेर ट्रीहरूलाई हामीले काट्ने काम गर्छौँ बेसी मात्रामा, त्यो गऱ्यौँ भने चाहिँ हाम्रो पल्युसन बेसी बढेर जान्छ र हामी त्यसको प्रभाव चाहिँ हामीलाई साथै हाम्रो फ्युचरमा आउने नानीहरू जति पनि छ उनीहरूलाई चाहिँ एकदमै बेसी इफेक्ट पारेको हुन्छ। Start today for better tomorrow भनेर हामीले जुन भन्दैछौँ, किनभने आजै हामीले यो कदम उठाएन भने फ्युचरमा चाहिँ त्यसले एकदमै नराम्रो प्रभाव पारेर लानेछ। जसरी सरले भन्नुभयो क्यान्सरहरूको कुराहरू गर्नुभयो है, त्यस्तो बिमारीहरू धेरै धेरै बढेर जानेछ। र अहिले जुन हेर्नुहुँदैछ वेदरहरू अहिले पुरा चेन्जहरू हुँदैछ, गरममा एकदमै बेसी गरम हुँदैछ, त्योहरू चाहिँ सबै पल्युसनहरूले गर्दाखेरि भएको हो है। र मैले जति पनि तपाईँहरू हेरिरहनु भएको छ तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू पनि जागरुक हुनुहोस्, प्लान्ट रोप्नु। यदि तपाईँले एउटा रुख काट्नुहुन्छ भने त्यसको सट्टामा दुईवटा रुख रोप्नुहोस्, ताकि हाम्रो यो जुन ब्यालेन्स छ इन्भाइरोमेन्टको त्यो चाहिँ ब्यालेन्स नै रहिरहोस्।
कञ्चनजङ्घाको काखैमा स्वर्ग झैँ